रेडियो पावर घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर नमस्कार, thank you so much Bhupalji. हजुर भन्नुहोस् न।
अब यो न्यायिक इतिहासमा तपाईँले वकालत पनि गर्नुभएको कति वर्ष भयो?
अहिले 23 वर्ष हुन्छ मैले वकालत गरेको।
23 वर्षमा पछिल्ला वर्षहरूमा जो न्यायालयमा देखिरहेको छ, खास गरी सर्वोच्च अदालतमा, यी घटनाहरू 23 वर्षमा दुर्लभै मात्रै पाइरहनु भएको छ कि पटक पटक भइरहेछ?
हजुर हजुर हजुर। अब यो राजनीतिक भागबण्डाले चाहिँ न्यायपालिकालाई अक्रान्तै बनाएको कुरा सत्य कुरा हो होइन। आफ्नै मान्छे लान पर्ने सारा कुरा तलदेखि माथिसम्म त्यो खालको परिपाटी छ।
होइन, त्यो भयो। मैले तपाईँलाई सिधा सोधेको चाहिँ तपाईँले वकालत गरेको 23 वर्षमा न्यायालयमा जो किसिमको अहिले देखिएको छ प्रवृत्ति पछिल्ला केही वर्षदेखि, यो दुर्लभै यस्ता भइरहेछन् कि निरन्तर पाइरहनु भएको छ?
हजुर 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 हजुर। यो त अत्यन्तै दुर्लभ घटना हो जुन पछिल्लो अवस्थामा जुन भएको छ होइन।
ए हजुर
अब हिजो पनि अब कामु प्रधान न्यायाधीशले कायम मुकायम प्रधान न्यायाधीशले एक किसिमको त्यो एउटा विज्ञप्ति निकाल्नुभयो। अब यस्तो खालको घटनाहरू होइन, कुनै पनि मुद्दा अब दर्ता चाहिँ हुनुपर्छ, त्यो एउटा प्रक्रियामा जान्छ, त्यसमा न्यायको ढोका कहिले पनि बन्द हुनु हुँदैन भन्ने चाहिँ एउटा प्रश्न हो होइन, त्यो चाहिँ फ्याक्ट हो।
हजुर
अब सेवाग्राही अब पीडित भनिने अब सार्वजनिक सरकारको मुद्दा लिएर जानेहरू अब न्यायालय नगए कहाँ जानु, अब त्यो रिटको माध्यमबाट विभिन्न माध्यमबाट अदालत आउँछन् जान्छन्, त्यो उहाँहरूको अधिकारको कुरा पनि हो र संविधान कानुनले पनि त्यो अधिकारलाई सुनिश्चित गरेको छ।
हजुर
न्यायालयले कुरा सुन्नुपर्छ, मुद्दा दर्ता गर्नुपर्छ होइन, नमिले अब दाबी नपुगेको कुरामा दरपिट गर्ने अधिकार पनि सँगसँगै छँदैछ।
हजुर
अब अहिलेको यो पछिल्लो अवस्थाको यो मुद्दा चाहिँ अब जुन यो मिचेर एक किसिमको सिफारिस भयो होइन, प्रधान न्यायाधीशमा सिफारिस जुन न्याय संवैधानिक परिषदले गर्यो, त्यसमा अब 6 जनालाई सिफारिस यो न्याय परिषदले 6 जनाको रोस्टर बनाएर माथि पठायो।
हजुर
त्यस पछाडि अब संवैधानिक परिषदले अब 6 जना मध्ये एकजनालाई चाहिँ अब सिलेक्ट गरेर चाहिँ सिफारिस गरेर अहिले सुनवाई पनि भइरहेको अवस्था छ। आज बिहानबाटै सुरु भयो होइन।
हजुर
अब त्यो यो जुन सिफारिस हुनुभयो यो चाहिँ एउटा चाहिँ लेभल मिचेर सिनियरिटीको आधारमा गर्नुपर्छ भन्ने हाम्रो परम्परा छ।
हजुर।
त्यसो हुँदाखेरि हो त्यो परम्परालाई मिचिएको हुनाले अब त्यो चाहिँ गलत भएको छ।
अब सरकार भर्सेस अदालत एकातिर होइन, तपाईँले भनेको जस्तो राजनीति तिल्थीकरण, अब यो अहिलेको सत्ता र पुरानो सत्ता, पुरानो राजनीति र अहिलेको राजनीति, जसले सक्छ उसले जित्छ भन्ने जस्तो, जसको शक्ति उसको भक्ति भन्ने पारामा त गयो।
संविधान र परम्परा
हेर्नुहोस्, यसले के हुन्छ त अन्ततोगत्ता?
होइन, अब यो चाहिँ अब एक किसिमको युद्धकै अवस्था हो होइन।
हजुर
अब कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचको चाहिँ स्पष्ट द्वन्द्व चाहिँ अब छरपष्ट चाहिँ बाहिर आयो।
हजुर
यो अत्यन्तै अब दुर्भाग्यपूर्ण छ, यो खेदजनक छ, यो चाहिँ यो हुनु हुँदैन थियो होइन।
हजुर।
अब हिजो जसरी आदेश आयो, अब सपना प्रधान मल्ल अब कायम मुकायमको उहाँले अब त्यो एक किसिमको त्यो गर्न सक्ने अधिकार चाहिँ प्रधान न्यायाधीशलाई अथवा कामुलाई त्यो हुन्छ नै होइन।
तर मलाई एउटा कुरा बताउनु त, तपाईँले उहाँको प्रसङ्ग ल्याइहाल्नुभयो,
न्यायाधीश हजुर हजुर
प्रधान न्यायाधीश पद अथवा कायम मुकायम प्रधान न्यायाधीश पद, त्यो भनेको कार्यालय प्रमुखको पनि भूमिका हो, न्यायालयको प्रमुख हो नि, दुइटै हो नि होइन?
हजुर हजुर हो जे होस् अर्को
अनि कार्यालय प्रमुखले दिने निर्देशन मातहतका कर्मचारीले अठेरी गर्न पाइन्छ?
अब त्यो पनि एक किसिमको त्यही हुनाले यो खेदजनक एक किसिमको यो खालको एउटा परिपाटीले न्यायालयलाई कहाँ पुर्याउँछ। न्यायालय भनेको अब हजुर
अब कहाँ जान्छ त यो जो सिकाइयो नि अहिले? अब भोलि मानौ यहाँ सत्ता गठबन्धन परिवर्तन हुने, समीकरण परिवर्तन हुने, परिणामहरू परिवर्तन भयो भने अबकोमा प्रधान न्यायाधीशलाई अठेरी गरिदिने, कर्मचारीले नठेरिदिने गयो भने त्यसले के होला?
हजुर अब यो चाहिँ अत्यन्तै अब भयानक अवस्था।
त्यो पनि सर्वोच्चमै सबभन्दा बढी यो भइरहेको छ अहिले।
हजुर अब कर्मचारी साथीहरूलाई पनि एक किसिमको अब प्रेसर भयो त्यहाँनिर, कसो गर्ने के नगर्ने। एउटा कायम मुकायमको आदेश छ, फेरि भोलिपल्ट उताबाट अब न्यायाधीश भएर अब फरक व्यक्तित्व सिफाइ उता अब सुन्नैबाट पास भएर आइरहनु भएको छ होइन।
हजुर
त्यस्तो अवस्थामा अब के गर्ने, एउटा मोरल एउटा चाहिँ कन्ट्रोभर्स एउटा नैतिक दबाब पनि उहाँहरूले पर्यो होला अब यो होइन।
हजुर
र अब यो यस्तो खालको आदेश गर्ने कायम मुकायम अथवा प्रधान न्यायाधीशलाई अधिकार चाहिँ हुन्छ, तर अब हिजै किन आयो यस्ता मुद्दाहरू त अब हजारौँ आउँछन् जान्छन्, अब दरपिट हुन्छ त्यहाँ कति, फेरि दरपिट विरुद्धमा रिट जान्छ, अरू कुराहरू हुन्छ।
हजुर
28,000 भन्दा बेसी मुद्दाहरू चाहिँ पेन्डिङमा छ त्यहाँ चाहिँ होइन। 10 वर्षभन्दा बेसी पुरानो चिज झन् 8,000 भन्दा बेसी मुद्दा, 5 वर्षभन्दा अब कमको त्यो पुरानो मुद्दा झन् 2,500 3,000वटा मुद्दाहरू चाहिँ पेन्डिङमा त्यस्तो छ नि त। त्यस्तो अवस्थामा चाहिँ प्रधान न्यायाधीशको अथवा कामुको कहिले पनि अब विज्ञप्ति आएन, अहिलेसम्म आएको थाहा छैन। तर अचानक हिजो चाहिँ अब त्यो किन आयो भन्ने एउटा त्यसले शङ्का चाहिँ अब उत्पन्न गरेको छ। यसको मुख्य सरकार भनेको त अब सपना प्रधान मल्ल सहितको उहाँहरू जो जो त्यहाँ चाहिँ अहिले त्यो यो हाम्रो चाहिँ सिनियरिटी मोस्ट सिनियरिटी जुन छ त्यो मिचेर गयो र हामीलाई चाहिँ यस्तो भयो भन्ने कुरा छ, उहाँहरूको असन्तुष्टि छ नि त। त्यो पनि अब एक किसिमले न्यायको दृष्टिकोणले भन्दा पनि एउटा चाहिँ अब त्यो आफू चाहिँ सिफारिसमा नपरेको भन्ने किसिमको एउटा असन्तुष्टि अबको हिसाब किताबले अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि, अब हो त्यो हिसाब किताबले चाहिँ आएको चाहिँ अब त्यो स्पष्ट देखिन्छ।
हजुर।
कानुन दिवसकै दिन पनि उहाँले अब महाभियोगदेखि डराइन्न, अब दुई तिहाईदेखि डराइन्न, अब भन्ने किसिमले त्यो खालको एउटा हजुर होइन, जसको कसैले पनि डर त्यहाँनिर अब उहाँ अलिकति सबैले अब संयमता अपनाउनु पर्छ भन्ने कुरा हो।
होइन, डर न्यायालय डराउनु हुँदैन भन्नुभएको छ उहाँले।
न्यायाधीश पोस्ट भनेको कुनै एउटा पोलिटिसियनको होइन, होइन, एउटा अभियन्ता पनि होइन नि त, होइन, एउटा संवेदनशील एउटा पद हो। न्यायाधीश, सर्वोच्चको न्यायाधीश भनेको एउटा संस्था हो, व्यक्ति पनि होइन। सारा कुराहरू छन्, यो चाहिँ हाम्रो चाहिँ हेरिटेज हो त्यो संस्था भनेको, होइन। न्याय त अटल रहनुपर्छ नि त। यो त अब आफ्नो यो न्यायपालिकाको न्याय गर्ने निकायको इन्टिग्रिटी र डिग्निटीलाई त सबैले बचाउनु पर्छ नि त, होइन। न्यायाधीशले एउटा पोलिटिसियन सरहले अब सरह मैदानमा अब छरपष्ट भएर बोल्दा कति त्यसको औचित्य, कति राम्रो नराम्रो भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ, होइन। अब युद्धको घोषणा त त्यति बेलै भयो, यो कानुन दिवसमै त्यसरी आएको अवस्था हो। र अहिले अब हिजोको आदेशले त अब यो त सडकमा एक किसिमको घम्साघम्सी जस्तो नै अब अवस्था चाहिँ देखिन्छ। यो अब यो अत्यन्तै एउटा गम्भीर एउटा परिदृश्य होइन, गम्भीर एउटा सिचुएसन अवस्था चाहिँ अब सिर्जना भएको यो दुर्भाग्यपूर्ण हो र यो यसलाई यो यस्तो हुनु हुँदैन थियो, होइन। अब अहिले पनि अब संयमता हजुर हजुर
हजुर, ल विगतको सरकारले बिगार्यो, थिलथिलो पारो भन्ने थियो आरोप जो थियो, अहिलेको सरकारले चाहिँ त्यो थिलथिलो बनाएकोलाई निको पार्दैछ कि झन् धेरै यसलाई गिजोलो, तपाईँलाई के लाग्छ?
होइन, अब अहिलेको सरकारले अलिकति नयाँ सिराबाट अगाडि बढ्नुपर्छ, होइन। छजनाको अघि मैले भने हजुर हजुर छजनाको रोस्टर बनाएर चाहिँ न्याय परिषदले पठायो, संवैधानिक परिषदले छजनामा एकजना चाहिँ अब उता सिफारिस गरेर पठाएर सुन्नाइ भइरहेको अवस्था छ।
होइन, हजुर हजुर हजुर
त्यो छजना चाहिँ सिफारिस हुनुको मतलब के भन्दाखेरि छजनै सबैजना चाहिँ योग्य हुनुहुन्छ है। संवैधानिक परिषदले जुन छजना मध्ये एकजनालाई सिफारिस गर्यो, अब त्यो छजनै चाहिँ योग्य हुनुहुन्थ्यो क्या त्यसमा चाहिँ। र संविधानको धारा 129 को त्यो दफा 1 मा के छ भन्नुहुन्छ भने त्यसमा चाहिँ स्पष्टसँगले सर्वोच्च अदालतमा 3 हजुर हजुर
हजुर, होइन 6 जना योग्य त हो, तर तपाईँ न्यूनतम योग्यता र अधिकतम योग्यताको पनि त पाटो हेर्नु पर्ला।
हजुर होइन, अब त्यो
मेरिट के हो भन्ने कुराको इन्डिकेटर चाहिन्थ्यो होला। यो सबै चिजको पारदर्शी रूपमा बाहिर सार्वजनिक छ त? तपाईँ आफै एउटा अधिवक्ता भएको हिसाबले।
अब त्यो चाहिँ अब त्यो चाहिँ संवैधानिक परिषदले पनि त्यो कुराहरू चाहिँ ल्याउनुपर्छ, अब सरकारले पनि अब त्यो कुराहरू ल्याउनुपर्छ। फेरि आज संसदीय सुन्नाइमा पनि त्यो चाहिँ प्रश्नहरू उठ्ला, होइन। प्रक्रिया त अहिले पनि सकेको छैन नि त, किनकि लक्ष्मण रेखा त अझै बाँकी नै छ।
हजुर हजुर,
16-17वटा चाहिँ अब उजुरी बाजुरीहरू परेको कुरा छ, त्यसमा अहिले अध्ययन भइरहेको देखिन्छ। त्यहाँ अब संसदीय समितिका सदस्यहरू 15 जना हुन्छ, माथिल्लो सदनको 3 जना।
होइन त्यो अलग पाटो भयो, तर मैले तपाईँलाई सोधिराखेको चाहिँ जो मानक चाहिन्थ्यो बाहिर सार्वजनिक रूपमा त्यो सार्वजनिक भयो त?
हजुर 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 हजुर
न्यूनतम योग्यता वा अधिकतम योग्यता?
अब त्यो चाहिँ सार्वजनिक उहाँहरूले होइन, उहाँहरूले अब एक दुईवटाकै अब बुँदाहरूमा उहाँहरूले दिनुभएको छ, होइन।
होइन, त्यो सङ्ख्या होइन, तपाईँ जतिको अधिवक्ता प्राध्यापक पनि हो, तपाईँले त्यसलाई त भेरिफाई पनि त गर्नुहुन्छ होला नि त।
तर अब यदि
जस्तो उहाँहरूले एक दुईवटा दिनुभएको छ भन्ने कुरा त एउटा तर्क रह्यो, तर मैले तपाईँलाई सोधिरहेको छु त्यो तर्कमा तथ्य छ कि तर्क मात्रै छ?
होइन हजुर हजुर
ढाँटेको कुरा आयो नि, जस्तो मुद्दा छिनिएको सङ्ख्याको विषय ढाँटिएर आएको छ।
होइन, अब यसमा अब तथ्य होइन, कतिपय त्यो मुद्दाको सङ्ख्याको कुराहरू पनि अब एक किसिमको उहाँहरूले त्यो जस्टिफाई चाहिँ त्यो चाहिँ हुनुपर्छ। अब त्यो चाहिँ मेरो अडान र मान्यता पनि के भने कुन आधारमा चाहिँ चौथो वरियतको व्यक्तिलाई चाहिँ प्रधान न्यायाधीशमा चाहिँ नियुक्ति सिफारिस गरियो भन्ने कुरा त जस्टिफाई हुनुपर्छ, लजिकली हुनुपर्छ। त्यो फ्याक्टमा पनि आउनु पर्यो, तथ्यमा पनि आउनु पर्यो, लजिकमा पनि आउनु पर्यो। अब त्यो ड्युटी भनेको चाहिँ अब सरकारको पनि हो, न्याय संवैधानिक परिषदको पनि हो, होइन। त्यो एउटा क्राइटेरिया चाहिँ अब पुरा गर्नुपर्छ।
यहाँ तपाईँ त्यही म तपाईँलाई सोध्दैछु, सरकार वा संवैधानिक परिषद वा अब संसदीय सुनवाई यो फेयर रूपमै गइराखेको जस्तो तपाईँलाई आभास भएको छ?
हजुर,
तपाईँ एउटा तटस्थ रूपमा, तपाईँ कतै टिल नभइकन विश्लेषण गर्ने, मैले तपाईँलाई त्यो रूपमा उभिरहेको छु, फेयर भएर गइरहेको देख्नुहुन्छ तपाईँ?
अब यसो हेर्दाखेरि अब होइन, अब तटस्थ, हजुर, अब तटस्थ रूपमा, हजुर, अब तटस्थ रूपमा कुरा गर्दाखेरि चाहिँ अहिलेको सरकारको चाहिँ अब नयाँ जेनजीको आन्दोलनबाट चाहिँ उठेर आएको होइन, अब नयाँ जनादेश एउटा इनर्जीसहित आएको भन्ने छ। त्यसो हुँदाखेरि अब न्यायपालिकाले पनि अलिकति छुट्टै सिराबाट चाहिँ अब यो दशकौँदेखि यो गन्जागोल सारा गरेर एउटा नयाँ नयाँ सिराबाट अगाडि बढौँ, एउटा परम्परा पनि
होइन, मैले त यो चाहिँ सरकारले वा उसको प्रवक्ताले दिने जवाफ हो। मैले तपाईँलाई सोधेको, तपाईँ एउटा अधिवक्ता हो, प्राध्यापक हो, अन्तर्राष्ट्रिय मामिलाको पनि जानकार हो नि त तपाईँ। तपाईँ जतिको व्यक्तिले तपाईँलाई म सोध्दैछु, तपाईँको कन्भिक्सन चाहियो कि तपाईँको धारणा मलाई, यो सरकारको जवाब भन्दा पनि तपाईँलाई यो अहिले जे जे भइरहेको छ यो फेयर भइरहेको छ सरकारले गरेको काम भन्ने मेरो प्रश्न हो।
हजुर हजुर हो हजुर हजुर। अब यसलाई अब एउटा प्रक्रियामा लगेर गरेको छ होइन, यसलाई अब फेयरै मान्नुपर्छ।
यसलाई सबैले अब जे भयो भइसक्यो, अब फेरै मान्नु पर्यो होइन।
हजुर हजुर
सँगसँगै अब यसलाई चाहिँ अब सबैले मानेर नै अब जाँदाखेरि नै अब सबैभन्दा राम्रो हुन्छ।
हजुर
संसदीय सुनवाई पनि भइरहेछ, त्यो एउटा लक्ष्मण रेखा पनि क्रस गरेर उहाँले आउनै पर्ने अवस्था छ। अब बेलुकासम्ममा सायद यो सकिन्छ पनि होला होइन।
हो।
अब अरू मनमुटाव र मनोमानीले भन्दा पनि अब कसरी अब यो द्वन्द्वलाई कम गर्न सकिन्छ, न्यायिक इन्टिग्रिटीलाई कसरी बचाउन सकिन्छ होइन, र यसलाई चाहिँ एउटा निरन्तर एउटा चाहिँ प्रक्रियामा कसरी लान सकिन्छ भन्ने हिसाब किताबले अगाडि बढ्नुपर्छ। जे भयो भइहाल्यो होइन। यसलाई अब बेसी उछालेर दुनियाँ गरेर अब त्यो खालको एउटा न्यायाधीश भित्रै पनि अब सर्वोच्चमा गुटबन्दी, कर्मचारीभित्र गुटबन्दी सारा अब हामीले देखेको छ नि। अब यो यसले अब निकास दिँदैन। अब समग्रमा जे भयो अब यसरी चाहिँ अब नयाँ नेतृत्व अब आज बेलुकासम्म भोलि बिहानसम्म आउनुहुन्छ र उहाँको नेतृत्वलाई स्वीकार गरेर समग्रमा सबैले मिलेर एउटा टिमवर्कको रूपमा चाहिँ अब अगाडि बढ्दाखेरि नै न्यायालयलाई पनि राम्रो हुन्छ, अब न्यायिक काम पनि अब चुस्त हुन्छ होइन, हामी सबैलाई फाइदा हुन्छ। अब हामीले अब त्यतापट्टि लाग्नुपर्छ, मुद्दा मामिला रिटमातिर भन्दा पनि त्यतापट्टि सोच्नुपर्ने हो कि हामी अधिवक्ता हजुर
अनि अदालत त गुटबन्दीमा त गइसक्यो, हेर्नुहोस् सिनियर 3 जना न्यायाधीशहरू एकातिर हुनुहुन्छ, अरू एकातिर हुनुहुन्छ।
होइन, गइसक्यो।
संवैधानिक इजलास बस्दाखेरि परम्परा उहाँहरू 3 जना बस्नै पर्ने बाध्यता होला, त्यो बेलाखेरि अल्पमत र बहुमतका निर्णयमा जालान्, यसले के परिणाम आउँछ?
होइन, यो चाहिँ अब भविष्य बाटोमा यसले त अब अहिले नै अब यहाँ अब स्पष्ट भइसक्यो होइन।
त्यो त सुरु भइसकेको छ, हेर्नुहोस् केही मुद्दा र आदेशहरूमा आइसक्यो,
अब त्यो सुरु भयो। अब यस्ता यस्ता कुराहरू अघि मैले भने जस्तो अलिकति अब स्पष्ट रूपमा होइन मनोमालिन्यहरूलाई कम गर्नुपर्छ। अब नयाँ आउने नेतृत्वले चुस्त रूपमा संयमता अपनाएर सबैलाई मिलाएर राख्नु अब लाने हिसाब किताबले अब नयाँ नेतृत्वको जिम्मेवारीभित्र पर्छ। नयाँ नेतृत्व आइसकेपछि उहाँले कसरी अगाडि बढाउनुहुन्छ भन्ने कुरा पनि हो होइन।
उहाँहरू बीच बोलचाल बन्द भइसक्यो, उहाँहरूले कसरी मिलाउनु होला?
उहाँहरूलाई उहाँसँग हजुर होइन होइन, यो त बोलचाल सुरु गर्नुपर्छ। अब बोलचाल बन्द भएको हो भने बोलचाल सुरु गर्नुपर्छ। टिमवर्कलाई चाहिँ अब ग्राह्यता दिनुपर्छ। फेरि सर्वोच्चको न्यायाधीशहरू सबैको हैसियत बराबर हो मुद्दामा होइन।
हो
एउटा को अब चिफ जस्टिस र अब जस्टिसमा हजुर
होइन, निर्णायक मतबारमा बराबर छ अब, हो निर्णायक मतबारमा दुई र दुई मात्र होइन।
बराबर बराबर होइन चिफ होइन अब चिफ अब हजुर
तर प्रश्न यो छ, मैले तपाईँलाई फेरि एकचोटि सोधेको चाहिँ फेयर र अनफेयरको कुरा गरिरहेको छु नि मैले।
हजुर
जस्तो 6 जनाको सिफारिस त अब त्यो 3 वर्ष सर्वोच्चको न्यायाधीश भइसकेपछि प्रधान न्यायाधीशका लागि सिफारिस हुन योग्य भनेपछि त्यसको न्यूनतम क्राइटेरिया एउटा योग्यता त्यो सोध्यो।
हजुर हजुर
अब स्पष्टसँग अधिकतम योग्यता केलाई हेर्ने, मेरिट के हो, त्यो अहिलेसम्म मैले चाहिँ थाहा पाइनँ। म निष्पक्ष भएर म कोही प्रति तपाईँको पक्षधरता देखाएको छैन।
होइन सरकारले अब हजुर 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 हजुर
मेरो प्रश्न चाहिँ बाहिर अहिले रूपसम्म आम रूपमा सार्वजनिक निष्पक्ष रूपमा यी मानकका आधारमा 4लाई हामीले 1 नम्बरमा पठायौँ, उहाँको पढाइ यति, उहाँले विधिशास्त्रीय नजिर यति बनाउनु भयो, उहाँले यतिवटा किताब लेख्नुभयो, उहाँले यतिवटा मुद्दा छिन्नुभयो अथवा उहाँको वेट यो रह्यो भन्ने कुरा सार्वजनिक हुन सकेको छैन। यसकारण म तपाईँलाई यो सोध्दैछु, तपाईँ यही पेसामा पनि रहेको हिसाबले मैले तपाईँलाई सोधेको, ती 6 जना मध्ये सिफारिस भएको हिसाबले चौथो नम्बरको जो सिफारिस भएर अब प्रधान न्यायाधीश बन्दै हुन्छ उहाँ त्यहाँ भए मध्येको सुयोग्य हो, तपाईँलाई पनि त्यही लागेको हो?
हजुर हजुर।
तपाईँले अघि करिब करिब त्यही हो भन्नुभयो नि,
अब संवैधानिक परिषद भनेको अब एउटा संविधानले नै अधिकार दिएको एउटा स्पष्ट एउटा यो परिषद हो होइन। अब यसैले अब त्यो अब बहुमतले चाहिँ अब निर्णय गरेर पठाइदियो। बहुमतले निर्णय गरेको कुरा हो भने त त्यो उपस्थित सदस्य सङ्ख्याको बहुमतले अब कानुन अनुसार संविधान अनुसार होइन।
त्यो त 2/3 नै पुग्छ, बहुमत मात्र भएन।
अब अनि अब दुई तिहाईले चाहिँ गर्यो। फेरि एउटा कुरा के छ भन्छ भने न्याय परिषदमा प्रधान न्यायाधीशको पनि चाहिँ अब हैसियत हुन्छ। न्याय हिजो त्यो 6 जनाको क्लस्टर पठाउँदाखेरि त अब सपना श्रीमान पनि आफै हुनुहुन्थ्यो फेरि होइन। भनेपछि अब कायम मुकायमको नि त्यहाँ चाहिँ आवश्यक
होइन, त्यो त संविधानको धारा 129 ले पठाउनका लागि योग्य हुन्छ भनेर किटान गरेपछि त उहाँले पठाउन चाहेर पठाउने, नचाहेर नहुने त होइन होला नि त।
उहाँले अब त्यो हुनुहुन्थ्यो। अब त्यो अर्थमा अब 6 जना पठाउनु भनेको 6 जना जसलाई सिलेक्ट गरे पनि ठिक छ है, संविधान सम्मत हुन्छ, कानुन सम्मत हुन्छ भन्ने हिसाब किताबले नै त्यो चाहिँ अब त्यो आएको कुरा हो। अनि अब संवैधानिक परिषदले संविधान अनुसार आफ्नो चाहिँ म्यान्डेट अनुसार सिफारिस गरिसकेपछि त अब सबैले मान्नै पर्छ भन्ने मलाई लाग्छ। यसमा रोइलो गर्नुपर्ने कसैले कुनै कारण छैन।
भनेपछि ती 6 मध्येको सर्वोत्तम र एकदम योग्य नै उहाँ हो, उहाँलाई ठिक गर्यो सरकारले अथवा संवैधानिक परिषदले, तपाईँको मान्यता त्यही छ?
सहमति र होइन, मलाई त व्यक्तिगत रूपमा एउटा क्रमभङ्ग त भएको छ होइन।
हजुर
93सम्म चाहिँ जन्मको आधारमा, सिनियरिटीको आधारमा, कपाल फुलेको आधारमा, 2-4 महिना बेसी जागिर खाएको आधारमा चाहिँ अब प्रधान न्यायाधीश को हुने भनेर रोल क्रम चाहिँ एकदम स्पष्ट भइसकेको अवस्था थियो।
हजुर,
अब त्यसलाई चाहिँ यसले चाहिँ क्रमभङ्ग गरेर योग्य लिड गर्न योग्य जुरिस्ट अब जो छ होइन, अब जसले पनि अब भविष्य बाटोमा चाहिँ 3 वर्ष सर्वोच्चमा चाहिँ सेवा गरिसकेको व्यक्ति चाहिँ न्यायपालिकालाई लिड गर्नको लागि सक्षम हुन्छ है भन्ने एउटा नयाँ बाटो त खोल्यो नि त्यसले होइन।
हजुर,
त्यस अर्थमा यसलाई ठुलो प्रगति मान्नुपर्छ र क्रम भङ्ग भएको छ, एकदम राम्रो भएको छ, सबैले स्वीकारेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन।
अहिलेको रोल क्रममा रहेको एक नम्बरको कायम मुकायम प्रधान न्यायाधीश चाहिँ अयोग्य नै हुनुहुन्थ्यो भन्ने पनि पुष्टि भयो यसले।
कपाल फुले हजुर होइन, त्यो त अहिले त भन्न मिलेन, क्वालिफाइड मान्छे हो, विभिन्न नजिरहरू बनाउनु भएको छ उहाँले होइन।
ए हजुर
अब सारा कुराहरू छन्। अब कतिपय हिजोको अब पोलिटिकल अफिलिएसन पनि अब हेऱ्यो होला संवैधानिक परिषदले, अब पोलिटिकल अब होइन उहाँहरू बेन्चमा गइसकेपछि त्यो राजनीतिक संलग्नता स्पष्ट नदेखिए पनि बेन्चमा त एकदम तटस्थै बसेर काम गर्नुभयो अहिलेसम्म फैसला सबै कुराहरू।
हजुर हजुर।
तर पनि हिजोको राजनीतिक संलग्नताको कुराहरू होइन, अब एमालेबाट सभासद भइसकेको व्यक्ति हरि फुयाल श्रीमान पनि यतापट्टि अब ओलीबा प्रधानमन्त्री हुँदा महाधिवक्ता भइसकेको व्यक्ति, स्पष्ट त्यो कुराहरू र अरूको पनि अब स्पष्ट अब उता पार्टीमै संलग्नता भइसकेको कुराहरू, अब त्यो कुराहरूलाई पनि अलिकति ध्यान दिएको हो कि होइन। अब यस्तो अब यो राजनीतिमा चाहिँ संलग्नता व्यक्तिहरू भविष्यमा चाहिँ अलिक
ए तर अब मनोज शर्मा श्रीमानले त्यसो भए न्यायालयलाई क्रमभङ्गता गर्दै छिटो छरितो न्याय पनि दिलाउनुहुन्छ, विश्वास गरौँ।
हजुर होइन, त्यो त हामीले विश्वास गर्नै पर्छ, किनकि उहाँले गर्नै पर्छ, त्यसबाट उहाँलाई भाग्ने छुट छैन होइन।
ओके, ल यो च्याप्टर मैले यहीँ क्लोज गरेँ।
त्यत्रो हजुर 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 हजुर
अब पूर्व राष्ट्रपतिलाई एमाले रातो कार्पेट ओछ्याइदियो अन्तत पार्टीभित्र,
हजुर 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 हजुर।
यसलाई तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ? यो ठिक हो?
अब यो चाहिँ
वामपन्थीहरू चाहिँ एउटा किनाराकृत भइरहँदा उहाँलाई एमालेमा छिराउनुको अर्थ समग्र वामपन्थी आन्दोलनको प्राण धान्ने काम हुन्छ भन्ने व्याख्याहरू सुरु भएको छन्, तपाईँ कसरी टिप्पणी गर्नुहुन्छ?
हजुर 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 हो। अब यो चाहिँ अत्यन्तै अब यो जे भइरहेछ गलत भइराखेको छ। किन भन्दाखेरि मैले त पटक पटक सुरुबाटै अब आर्गुमेन्ट गर्दै के बोलेको छ भने पूर्व राष्ट्रपतिहरू सामान्य राजनीतिमा कदापि पनि छिर्न हुँदैन। त्यसले चाहिँ राष्ट्रपति जुन एउटा संस्था छ हाम्रो, त्यो पद छ, त्यसको गरिमा नै ध्वस्त पार्छ र यो कुरा चाहिँ अब संविधानमै लेखिनुपर्छ यो चाहिँ। र राष्ट्रपति भइसकेको मान्छे सामान्य राजनीतिमा समाजसेवा बाहेक सामान्य राजनीतिमा फर्केर फेरि राजनीतिक दलको कार्यकर्ता बन्न हुँदैन, मिल्दैन भनेर चाहिँ यो कुरा अब संशोधन भइरहेछ संविधान, त्यो संविधानमा यो कुरा स्पष्ट लेखिनुपर्छ। विद्यादेवी भण्डारीले जसरी अब उहाँहरूले फेरि अब यत्रो मथापति पछाडि अहिले आएर फेरि अब उहाँको सदस्यता नवीकरण गरेर निर्णय गर्यो, त्यो एकदमै गलत छ। उहाँहरूको बुझाइ होला कि अब नयाँ सिराबाट अगाडि बढ्छ, पार्टी सङ्कटमा छ, उहाँ प्रवेश गरेपछि पार्टीलाई सबैले राम्रो हुन्छ भन्ने होला, त्यो भाष्य गलत हुन्छ। पटक पटक हिजो अब दुई दुईचोटि राष्ट्रपति हामीले उहाँ राष्ट्रपतिको रूपमा उहाँलाई जनताले भोगिसकेको सारा कुराहरू छन्। उहाँ चाहिँ अत्यन्तै अब विवादमा पनि अब रहिसक्नुभयो, सारा कुराहरू छन् त्यो त्यति बेला होइन। अब अनि त्यस अर्थमा पनि चाहिँ यसलाई चाहिँ त्यो चाहिँ गलत हुन्छ। बरु एमाले के गर्न सक्थ्यो भने सुवाङ नेमाङहरू अब जस्ता व्यक्तित्वहरूलाई चाहिँ होइन त्यो चाहिँ अब पार्टी चाहिँ सुम्पेर चाहिँ अब त्यसरी अगाडि बढिदिएको भए बरु चाहिँ पार्टीमा केही अब एक किसिमको अब इनर्जीहरू आउने र नयाँ सिराबाट अगाडि बढ्थ्यो कि होइन।
हजुर
तर उहाँहरूको अब विद्यादेवी भण्डारी अबहरू पूर्व राष्ट्रपतिले ल्याएर फेरि अब पार्टी अगाडि बढ्छ, दुनियाँ हुन्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ मलाई चाहिँ लाग्दैन।
हजुर,
जे भएको छ त्यो गलत भएको छ र यस्तो कुरालाई डिस्करेज गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। हजुर
हस् डाक्टर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
रेडियो पावर घटना विषयको सशक्त संवाद।